नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सो अहिलेको चाहिँ अब वेदर कन्डिसन भन्नुपर्दा चाहिँ रोमानियामा चाहिँ निकै जाडो छ, किनकि पानी पनि परिराखेको छ, नियमित रूपमा पानी परिराखेको छ। 4 दिन भयो घामको अनुहार देख्न पाइएको छैन। सो अब कति दिन लाग्ने हो, घाम नलाग्ने हो त्यो थाहा छैन। सो यस्तै छ युरोप। सो तपाईँहरूको मैले चाहिँ जिज्ञासा चाहिँ निकैजनाको चाहिँ अब मेरो टिकटकमा पनि अनि युट्युबमा पनि अनि मेसेन्जरहरूमा पनि धेरै मेसेज गर्नु थियो, म पनि युरोप आउनु पर्यो, क्रोएसिया कस्तो छ, रोमानिया कस्तो छ, के छ कस्तो छ भनेर चाहिँ कुराकानी गर्नुहुन्थ्यो। सो उहाँहरूको लागि चाहिँ यो भिडियो चाहिँ म स्पेसली बनाइराखेको छु। कतिपय साथीहरू गल्फमा हुनुहुन्छ, कतिपय साथीहरू मलेसियामा हुनुहुन्छ, कतिपय साथीहरू चाहिँ नेपालमै हुनुहुन्छ। सो उहाँहरूको लागि चाहिँ समग्रमा म यो भिडियो बनाउँदैछु। एकजना मित्रले भन्नुहुन्थ्यो मैले चाहिँ एप्लाई गरेको 11 महिना भइसक्यो, मेरो भिजा लागेन। त्यस पछाडि मैले 50,000 डिपोजिट गरेको थिएँ मेन पावरबाट, तर मैले अनि त्यो 50,000 पैसाहरू पनि रिटर्न लिएँ भनेर भन्दै हुनुहुन्थ्यो। तर मेरो ड्रिम छ युरोप छिर्ने, एनी how कुनै पनि हालतमा म रोमानिया आउने मेरो प्लान छ, योजना छ भनेर भन्दै हुनुहुन्थ्यो। र अर्कोजना एकजना साथी हुनुहुन्थ्यो, बहराइनमा हुनुहुन्थ्यो, र अर्को एकजना कतारमा हुनुहुन्थ्यो, र अर्को एकजना चाहिँ दुबईमा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो रोमानिया कस्तो छ, कसरी आउन सकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। र अर्को एकजना चाहिँ कुराकानी गर्दै हुनुहुन्थ्यो, 8.5 लाख तिरेर रोमानिया आउन ठिक कि बेठिक भन्ने कुराकानी गर्दै हुनुहुन्थ्यो। सो उहाँहरूको लागि यो स्पेसली यो भिडियो चाहिँ मैले बनाइराखेको छु। युरोप रोमानिया पनि एउटा सेन्जेन कन्ट्री हो। सो यसमा आउनका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसको मेथडहरू पनि अब म बिस्तारै बनाउँदैछु, भिडियोहरू बनाउँदै जानेछु। सो तपाईँहरूलाई म सहजीकरणहरू गर्नेछु। सो म चाहिँ एउटा कन्ट्याक्ट पर्सन चाहिँ म होइन, म मान्छे ल्याउने यताउता कामहरू म कसैले पनि गर्दिनँ, किनकि कोही मान्छेलाई म फसाउन म चाहदिनँ। जस्ट मसँग चाहिँ भएको इन्फर्मेसनलाई चाहिँ तपाईँहरूलाई चाहिँ म मेरो युट्युब च्यानलबाट, मेरो टिकटकबाट, मेरो फेसबुकबाट तपाईँलाई चाहिँ म इन्फर्मेसनहरू दिने काम म गर्छु। र जुन तपाईँलाई चाहिँ राम्रो लाग्यो भने ठिकै छ, नराम्रो लाग्यो भने ठिकै छ। तपाईँले राम्रो लाग्दाखेरि पनि नराम्रो त्यस्तो मलाई के एउटा हुने कुराहरू केही पनि होइन, र नराम्रो लाग्दाखेरि पनि मलाई हुने कुराहरू केही पनि होइन। तर मैले चाहिँ मात्रै एउटा सेयरिङ गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि यो भयो कुराहरू। र तपाईँको युरोप आउनका लागि कस्तो छ त रोमानिया भन्ने कुराकानी गर्नुहुन्छ भने रोमानिया आउँदा लागि राम्रै नै छ, त्यति नराम्रो छ भनेर पनि भन्दिनँ, किनकि यहाँ अहिले 40,000 भन्दा बेसीले चाहिँ अब वैदेशिक रोजगारमा चाहिँ अनुमति लिएर नै रोमानिया आइसक्नु भएको छ। 40,000 भन्दा बेसी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। भनिसकेपछि नराम्रो छ भन्ने हिसाबले त्यो तर्फबाट अब अनसेफ छ भन्ने हिसाबले चाहिँ त्यति मान्छे त आएको पक्कै पनि होइन, जस अब राम्रै भनेर नि आएको होला। तर पछिल्लो समयमा चाहिँ के भइराखेको छ भने रोमानिया आउनका लागि मेन पावर एजेन्सी दलालहरूले चाहिँ अलिकति मोटो रकमहरू लिने कामहरू गरेको छ। जो पनि 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि, 4 वर्ष अगाडि आउँदै हुनुहुन्थ्यो, आउनुभयो, उहाँहरूको लागि चाहिँ निकै राम्रो पैसामा चाहिँ आउनुभयो। कोही चाहिँ अब 3 लाख, 3.5 लाख, 4 लाख, 4.5 लाख, 5 लाख, 5.5 लाखमा आउनुभयो। जुन रेट भनेको चाहिँ अहिले चाहिँ दुबई, कतार, मलेसिया जहाँ गएको जति नै पर्न आउँछ। तर अहिलेको कन्डिसनमा भनेको रोमानिया आउनका लागि तपाईँलाई चाहिँ केही पनि नभए तापनि तपाईँ मिनिमम पनि तपाईँको आफ्नै छोरा, आफ्नै दाजु, आफ्नै भाइ जिरो कस्टमा कामहरू गर्दाखेरि पनि तपाईँको 6 लाख रुपियाँ, 6.5 लाख रुपियाँ, 7 लाख रुपियाँ, 7.5 लाख, 8 लाख, 8.5 लाख, 9 लाख, 9.5 लाख, 10 लाख माग्छ नै रोमानिया आउनका लागि। र यसमा चाहिँ कुनै पनि सरकारले चाहिँ समन्वय गरेको छैन, कुनै पनि सरकारले चाहिँ अब तोकेको छैन, यति लिनु उति लिनु भनेर भनेको छैन। सो त्यो भएको कारणले गर्दाखेरि म पनि 2016मा चाहिँ दुबई जाँदाखेरि फ्री भिजा फ्री टिकट हो मेरो, तर मैले 2,80,000 तिरेर गएको थिएँ। र मलेसिया जाँदाखेरि पनि फ्री भिजा फ्री टिकट थियो, म 2011मा मलेसिया गएको। सो त्यस बेला पनि मैले 80,000 क्यास बुझाएर गएको हो त्यहाँ। तर रोमानिया आउँदाखेरि चाहिँ कति तिरिस भन्ने कुराहरू गर्नुहुन्छ भने मैले पनि मोटो रकम नै तिरेको छु, जुन चाहिँ तपाईँलाई म यहाँ खुलाउन चाहदिनँ। मैले मोटो रकम नै तिरेर आएको छु। त्यो भएको कारणले गर्दाखेरि मैले 8.5 लाख तिरेर चाहिँ अब रोमानिया आउनु ठिक कि बेठिक भनेर भन्नुहुन्छ भने त्यसको लागि चाहिँ मैले चाहिँ यही नै जानकारी दिएँ।
तपाईँले जुन रकमहरू अब तिरेर आउने कोसिस गर्दै हुनुहुन्छ भने सो यही हो, तपाईँले चाहिँ अहिले तपाईँलाई थोरै स्यालेरी थोरै पैसाहरूमा उडाउने कामहरू पिटिकै हुँदैन, किनकि तपाईँको अब एजेन्सीले पनि खानै पर्यो, दलालले पनि खानु पर्यो, दलालले दलालहरूलाई पनि खानै पर्यो। अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति पैसाहरू चाहिँ निकै नै अलिकति लागेर आउने कामहरू हुन्छ। र तपाईँको 8.5 लाख खर्च गरेर रोमानिया आउनु ठिक कि बेठिक? यदि तपाईँ 5 वर्षभन्दा चाहिँ कम, जस्तो 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष कामहरू गर्न चाहनुहुन्छ भने तपाईँ रोमानिया नआउँदै ठिक हुन्छ। किनकि तपाईँ एउटा त 8.5 लाख, 9 लाख, 10 लाख रुपियाँ पैसा तिरेर, त्यो पनि आफूसँग भएको पैसाहरू हुँदैन, हामीले चाहिँ साहुसँग ऋणहरू काटेर ब्याङ्कहरूबाट लोन लिएर विभिन्नबाट चाहिँ पैसा जुटाएर आउनुपर्ने हुन्छ, किनकि त्यसको अब इन्ट्रेस्टहरू पनि धेरै बढेर गएको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि पैसाहरू तिर्नका लागि पनि अब धेरै नै अब लगभग 1 वर्ष 1.5 वर्ष नै लाग्छ त्यो पैसा साउ ब्याजहरू पैसाहरू तिर्नका लागि पनि। त्यो हुँदाखेरि तपाईँ नआउँदाखेरि ठिक हुन्छ, किनकि त्यो पैसाले चाहिँ तपाईँ जस्तो अब 3.5 लाख, 4.5 लाख, 5.5 लाख रुपियाँ तिरेर बरु तपाईँ साउदी जानुहोस्, दुबई जानुहोस्, कतार जानुहोस्, बहराइन जानुहोस्, ओमान जानुहोस्, मलेसिया जानुहोस्, त्यहीँ इन्कम पनि गर्न सक्नुहुन्छ, त्यहीँ कमाउनु पनि सक्नुहुन्छ। आखिर पैसा नै चाहिए हो। अझ तपाईँको युरोपभन्दा बेस्ट स्यालेरीहरू त तपाईँको दुबईमा कमाउन सक्नुहुन्छ, मलेसियामा कमाउन सक्नुहुन्छ। मलेसियाको चाहिँ 1750 त अहिले बेसिक भइसकेको छ, दुबईमा पनि अहिले 1200, 1300, 1400 पाइहाल्नुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँसँग स्किल चाहिँ छ र स्किल हुँदाखेरि दुबई जाँदाखेरि सबैभन्दा बेस्ट हो। साउदी जाँदाखेरि तपाईँलाई बेस्ट हुन्छ, बहराइन जाँदाखेरि बेस्ट हुन्छ, किनकि तपाईँ लङ टर्मसम्म काम पनि गर्न सक्नुहुन्छ। तर फ्युचरको लागि को लागि हो भने चाहिँ तपाईँको चाहिँ युरोप नै चुज गर्न सक्नुहुनेछ। सो रोमानियामा आइसके पछाडि चाहिँ अब के कस्तो हुन्छ कामहरू, अनि सबै कम्पनी राम्रो हुन्छ भन्ने कुराहरू पनि होइन, अनि कति हुन्छ तलबहरू भन्ने कुराकानी गर्नुहुन्छ। तपाईँको यहाँको गभर्मेन्टले तोकेको तलबको स्केल हो भने तपाईँको 550 देखि 750 युरो हो। त्यो भनेको चाहिँ तपाईँको रोमानी लेउमा भन्नुपर्दाखेरि अथवा रोनमा भन्नुपर्दाखेरि यहाँको रोमानियाको करेन्सीको कुराकानी गर्नुपर्दाखेरि तपाईँको 2750 देखि लिएर 4000सम्म, 5000सम्म, 6000सम्म खाने मान्छे यहाँ हुनुहुन्छ। तर त्यो कन्टिन्युसली हुँदैन, तर चलेको ओभर टाइमको बेलामा चाहिँ अलिकति राम्रै मार्जिनहरूमा हुन्छ, नत्र नचलेको बेलामा त्यस्तो हुँदैन। र कतिपय कम्पनीहरूले ओभर टाइम पनि दिन्छ र कतिपय कम्पनीहरूले ओभर टाइमहरू पिटिकै दिँदा पनि दिँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो कन्सेप्टमा राख्नुहोस् कि तपाईँको रोमानियामा भनेको चाहिँ तपाईँको अझै पनि 2160, 2163, 2200, 2300, 2400, 2500, 2600, अनि 2750, अनि 2800, 3000, 3200, अनि 4000 स्यालेरी खाने हुनुहुन्छ अझै पनि। तर गभर्मेन्टले तोकेको तलब भनेको नेट स्यालेरी भनेको चाहिँ यहाँको 2750 हो। र 2750 को भनेको अहिलेको चलन चल्तीको रेट अहिले एभरेज 30 रुपियाँ राखौँ र 30 रुपियाँ चाहिँ अब कहिले 31 पनि हुन्छ, कहिले 32 पनि हुन्छ, अनि कहिले चाहिँ अब 29 पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ तपाईँलाई 30 को रेटले हिसाब गर्दाखेरि 2750 हुँदाखेरि तपाईँको लगभग 83-84 हजार पैसाहरू हुन्छ नेपालको पैसा, मासिक त्यति इन्कम चाहिँ हुन्छ। तर 8 लाख रुपियाँ, 8.5 लाख रुपियाँ, 9 लाख रुपियाँ पैसा तिरेर महिनाको चाहिँ अब त्यही अब 84-85 हजार अथवा ल 80 हजार कमाएर पोस आउँछ त? तपाईँ आफै बुझ्नुहोस्, पोस त्यति नआउला, आउँदैन पनि पिटिकै। तपाईँको त्यही पैसाले तपाईँको अब कति 3.5 लाख, 4.5 लाख गएर दुबईमा जाँदाखेरि ल अब दुबईमै अब 80-90 अब कमाइ हुन्छ भनिसके पछाडि किन चाहिँ अनि त्यहाँदेखि युरोप ताक्ने त? त्योभन्दा त बेस्ट भनेको त युरोप, योभन्दा बेस्ट त दुबई ठिक भयो, साउदी ठिक भयो, जस्तो अब मलेसिया भयो, त्यहाँ जान सक्नुहुन्छ। तर एउटा क्राइटेरिया छ, मलेसियामा भनेको म्याक्सिमम् नेपालीहरू भनेको 13 वर्षसम्म बस्न पाउनुहुन्छ, त्यसपछि रिटर्न आउनुपर्छ, फेरि एप्लाई गरेर फेरि जान सक्नुहुन्छ। र दुबई, कतार, साउदी अरबहरू भनेको तपाईँको जीवनभर बस्न सक्नुहुन्छ, जति कम्पनीले तपाईँलाई चाहिँ अलाउड दिन्छ, जति कम्पनीले तपाईँले चाहेको छ त्यति बेलासम्म काम गर्न सक्नुहुन्छ। युरोपमा भनेको पनि तपाईँ जति अनलिमिटेड बस्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँ यदि चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो परिवारलाई यहाँ ल्याएर यहीँ सेटलहरू हुने र यहीँ बिजनेस व्यापारहरू गर्ने, त्यो फ्युचरहरू प्लानिङहरू त्यो गर्ने, त्यो कामहरू पनि यहाँ हुन्छ। बेनिफिट्स भनेको यही हो। तपाईँ रोमानिया आइसके पछाडि चाहिँ पाउने तलब भनेको त्यही हो, तपाईँले बचाउने भनेको 65देखि 84-85 हजार पैसा हो। सो त्यहाँदेखि बेसी अब मार्जिन राखेर तपाईँ प्लानिङहरू कुनै पनि कुराकानी नगर्नुहोस्। र अर्को भनेको तपाईँको यहाँको बेनिफिट्स भनेको चाहिँ तपाईँको यहाँको इम्प्लोयरलाई जति पनि फरेन इम्प्लोयरहरू छन्, यहाँको लोकल इम्प्लोयरहरू छन्, जति पनि छन् तिनीहरूलाई चाहिँ खानेकुराहरू चाहिँ कम्पनीले दिने काम गर्छ। जस्तो अब कसैलाई चाहिँ 600 महिनाको चाहिँ कसैलाई 600, कसैलाई 500, कसैलाई अनि 700, 800, 900 लेउ पैसा दिन्छ। जति पैसाहरू भनेको चाहिँ एक महिनाको लागि खानाको लागि फुल इनफ हो। त्यो भएको कारणले गर्दा यी तपाईँ बचाउनु सक्दाखेरि तपाईँको 2750मा तपाईँले चाहिँ ल अब मोबाइलमा डाटाहरू यताउता लिनु पर्यो, यसो ट्राभलहरू यताउता गर्नु पर्यो, त्यो कुरा सबै कुरा गरेर पनि तपाईँ 60, 65, 70, 75 चाहिँ तपाईँले बचाउन मजाले सक्नुहुनेछ। किनकि खानाको पैसाहरू परेन। खानाको लागि चाहिँ तपाईँलाई अब कम्पनीले छुट्टै पैसाहरू अथवा छुट्टै अब कार्डहरूको व्यवस्था गर्दै आउँछ, त्यसबाट तपाईँ के खरिद गरेर इन्जोय गर्न सक्नुहुन्छ। र तपाईँलाई मैले दिएको जानकारी चाहिँ यही नै भयो। र तपाईँ अब तपाईँ अरब मलेसिया चुज गर्नुहुन्छ कि अथवा तपाईँ रोमानिया चुज गर्नुहुन्छ, अब तपाईँले चाहिँ यो भिडियो फुल हेरेर तपाईँले चाहिँ डिसिजन गर्नुहोस्। तपाईँ अब एकजना मित्रले गर्नुभएको थियो कमेन्ट, तपाईँ 8,50,000 आउनु ठिक कि बेठिक भनेर भन्ने कुराकानी गर्नुभएको थियो, त्यो भएको कारणले मैले यो भिडियो बनाएँ। सो यो भिडियो हेरिसके पछाडि तपाईँले चाहिँ जज गर्नुहोस् र कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भन्ने कुरा आफैले छुट्याउन सक्नुहुनेछ। र अर्को भनेको चाहिँ तपाईँले यहाँ महत्त्वपूर्ण कुराहरू भनेको खाना कम्पनीले दिन्छ, अकोमोडेसन कम्पनीले दिन्छ, ट्रान्सपोर्टेसनहरू अब त्यति टाढो जानु पर्दैन, त्यो पनि अब कुनै कुनै मान्छेले चाहिँ जानुपर्ने छ भने त्यो पनि कम्पनीले एभाइलेबल गरिदिन्छ। र अर्को यहाँ अर्को भन्नुपर्ने कुराहरू भनेको चाहिँ यहाँ रोमानियामा आइसके पछाडि तपाईँ चाहिँ कुनै पनि बोसको, कुनै पनि म्यानेजरको, कसैको पनि गालीहरू खानु पर्दैन, कसैको पनि पेलानहरू पाउनु पर्दैन। सो त्यो भएको कारणले गर्दा तपाईँ फ्रिली ओपन माइन्डले कामहरू गर्न सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ तपाईँले यहाँ युरोप भनिसके पछाडि तपाईँको यहाँको काम गराइ स्टाइल र हाम्रो एसियाको काम गराइ स्टाइलमा चाहिँ धेरै डिफ्रेन्टहरू छ। सो त्यो डिफ्रेन्टहरू चाहिँ तपाईँले यहाँ चाहिँ अनुभव गर्न सक्नुहुनेछ। अब त्यो भएको कारणले गर्दाखेरि यहाँ रोमानियामा आइसके पछाडिको अपर्च्युनिटीहरू भनेको चाहिँ अलि एउटा लङ टर्म बस्न सक्नुभयो र अर्को चाहिँ तपाईँ फ्यामिलीहरू ल्याएर फ्यामिली प्लानिङहरू गर्न सक्नुहुने भयो, एउटा लङ टर्मसम्म सेटलहरू हुन सक्नुहुने भयो। र यहाँको अब कम्पनीले काम गर्दासम्म तपाईँले चाहिँ अब बेनिफिट्सहरू चाहिँ तपाईँले खानेकुराहरू चाहिँ तपाईँ कम्पनीले दिन्छ, तर पैसाहरू लागत टन्न लाग्छ। र अर्को नराम्रो पक्ष भनेको चाहिँ यहाँ अब रोमानिया आउनका लागि भने मिनिमम लाग्दै नलाग्दाखेरि पनि 6 महिनादेखि 6, 7, 8, 9, 10, 11, 12 महिना लाग्छ नै, एक वर्ष लाग्छ नै, कसैको चाहिँ अब 2 वर्ष पनि लाग्छ। त्यो चाहिँ तपाईँको अब लकको कुराहरू पनि हो। र युरोप आउँछु भनेर मात्रै हुँदैन, किनकि युरोप आउनका लागि एउटा लकले साथ पनि दिनुपर्ने हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि दुबई, कतार, साउदी, मलेसिया भनेको चाहिँ अब त्यति अब धेरै टाइम कुर्न पनि पर्दैन। अब 1.5-2 महिनादेखि 3-4 महिना, 5-6 महिनामा चाहिँ अनि त्यहाँदेखि उडानहरू भइहाल्छ र भिजा लाग्ने चान्सेस पनि अब 100% जस्तै हुन्छ। तर युरोपमा भनेको चाहिँ 50% हो। तपाईँ 50%मा तपाईँको लकले फेभर गर्यो भने तपाईँ पढ्न पनि सक्नुहुन्छ, पास पनि आउनु पनि सक्नुहुन्छ। तपाईँ अब लकले फेभर गरेन भने तपाईँ जतिचोटि ट्राई गरेर पनि तपाईँ सम्भव छैन, सम्भव नहुन सक्छ। किनकि कतिपय मान्छेहरू धेरै पढेको मान्छेहरूले पनि अब ट्राई गर्नुहुन्छ। सो उहाँहरूको क्यापेबिलिटी अनि उहाँहरूको क्यापेसिटीहरू, एबिलिटीहरू निकै अब राम्रो स्ट्रङ भएर पनि अब आउनु सक्नुहुन्न। कतिपय मान्छेहरू चाहिँ पैसा नभएर पनि आउनु सक्नुहुन्न। सो युरोप हो, तपाईँले चाहिँ यही कुराहरू चाहिँ जजमेन्ट गर्नुहोस्। र अन्य कुनै भिडियोहरूमा तपाईँलाई म तपाईँहरूको अन्य जिज्ञासाहरू केही छन् भने तपाईँले चाहिँ नेक्स्ट भिडियोहरूमा म राख्दै जानेछु। हस् त, नमस्ते।